16,000 हारे। अरू पैसा खै त? गयो गयो भयो मम्मीको अब।
नभए त छोड्दै छोड्दैन, दिनुपर्छ त। सट्ट कैँचीले काटेछ लैदिन्छ पास।
चोर 8 महिनाको हो? अहिलेसम्म निकाल्नु भएको छैन 8 महिनाको?
नै त्यत्रो झुल त भेटिन्न, पैसा जान्छ
अब
हो।
होला त के
राखेको छु पैसा यहाँ पनि लिएर आएको।
हिँड्नु।
कतिले हुन्छ नि।
अलि धेरै माग्नु पछि पठाइदिउँला त।
धेरै दिन्छ धेरै।
कुल टिपिहाल्यो कि को होला त्यस्तो भाग्यमानी साउन है।
रिसाउनु त्यो रिसाउँदा पैसा दिन्छ।
डर पर्यो।
के गर्नु के गर्नु आउँछ, के गर्नु आउँछ?
Hello guys, namaste and welcome back to my new video. It's me Sabhyata. Sabhyata भ्लग्समा हजुरहरू सबैजनालाई स्वागत छ। आशा छ हजुरहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ अनि म पनि आरामै छु। आज चाहिँ मैले हजुरहरूको माझ प्र्याङ्क भिडियो, सासु मम्मीलाई प्र्याङ्क गरेको भिडियो ल्याएर आइरहेको छु। 16,000 हारेछ, 2,000 चाहिँ बिबिसको सरले दिएको छ, अरू किनभने भत्ता पुग्दैन अरे दिन, त्यही भएर। अब चेक पनि सकियो। अभि अरू पैसा खै त? अभि चैन खुल्ला रहेछ भाइ।
के गर्छ नि? सानो जिल्लाबाट खस्यो नि त। के
होइन ल
होइन
पैसा खसेछ।
के गर्छ नि?
अरे पैसा खसेछ, के गर्ने होला?
के कहाँ खसालेको होला?
ल 2,000 मात्रै
बाटोमा खस्यो, अब कसले भेटायो? बाटोमा खस्यो, कहीँ भुलेछौ?
अफिस पुगेर खाएको
अफिसमा बसिहाल खस्यो।
छैन के? मेरो पैसा 500 रुपियाँ मात्रै हो। यो गोजीमा राखेको थिएँ त।
त्यहाँदेखिको बन्द गरेर जान्छु अनि खस्यो नि।
हेत्तेरिका
त्यत्रो पैसा त थाहा पाइँदैन, खस्यो।
झुल खसा थाहा पाएन अस्ति नै।
आउँदैन।
के गर्नु त मम्मी अब?
जानु फेरि फर्केर।
अफिसमा बसेर खस्यो, बसेको थियो
अफिसमा बसेको थिएँ,
उहीँ खस्यो। त्यो ट्रेनमा लगाएको उहीँ खस्यो।
अफिसमा त्यति पसेन, सुइँ बाटाबाट आएका थिएँ कि।
नपसेरै नबसेर बाटोमा
कसले टिपिसक्यो पैसा? जाऊँ क्या एकचोटि है, हेरेर।
जानु पऱ्यो त।
हेत्तेरिका।
अब के भोलि
उहाँ जाने पैसा होला देवघाट।
देवघर जाने भनेर झिक्न पठाएको क्या, त्यहाँ बाटोमा कता थियो त्यहीमा जाने होला भन्दै
यत्रो 6-6 महिनादेखि ननिकालेर म एकछिन खोजेर आउँछु है त। यहाँ भेट्छु त। कसले उठाइसक्यो होला, अस्ति झुल खसाएको थियो त्यस्तै गरेर।
पैसा त लिएर आएको होला। कस्तो चैन नलगाएको नि पैसा राखेको
के गर्ने होला त? तलब पनि आएन, मम्मी कसरी जान्छ देवघाट?
दिने हो जसरी हो
कताबाट दिने होला त?
जहाँबाट
गाह्रो छ मम्मी, गाह्रो छ।
अनि बुझाएर त भनिसक्यो, नाटक पारेको
के नाटक पार्दा के हो? म गएर हेरेर आउँछु भाइ। तल्लै छ फेरि ब्याङ्क पनि छैन कि पैसा।
के हो त्यो उहीँ छोड्यो र हाल्यो भने त्यही माथि हालेर पनि छोडिदिन्छ त।
अब यसपालि तर गयो गयो भयो मम्मीको अब।
नभए त छोड्दै छोड्दैन, दिनुपर्छ त
ला ल स्कुटरको किस्ता तिर्ने होला कि तपाईँलाई दिने होला? तलब 30 गते आउँछ हजुर, जाने 15 गते, कसरी मिलाउनु कुरा अब? ए भगवान्, मेरो के दशा लागेको।
मिलाउनु पर्यो।
म गएर खोजेर आउँछु। जसरी पनि जाने हो अरे कि मम्मी, फेरि मेरो दिमाग आउट नगराउनु न।
पैसा नआए कसरी जानुहुन्छ?
नजानु त अब जाने खाने अब गरिसकेपछि त्यति पैसाले के गर्नु, त्यो बात खर्च नि 5,000 लाग्छ बात खर्च।
एकचोटि।
खरायो
कोही 15 गते जानुभयो त तल पनि ढिलो आउँछ।
हाम्रो मामा जस्तै 1 लाख रुपियाँ थियो अरे यहाँ खड्कीमा, यस्तो के दौरा सुरुवाल भोटाको आगो तल तलै रहेछ, त्यो कुकुरले देख्यो उँधो सट्ट कैँचीले काटेछ लैगएछ पाएको चोरले।
चोरले?
एउटा नहेर भाडा भयो नहेर गाह्रो भयो।
ए,
अनि
राजनले अस्ति खसालेको थियो त्यस्तो जगेर 30,000 रुपियाँ।
त्यस्तो हो, त्यो त घुम्नु गयो बेला कि पाकेट काटेर लैगयो छ अरे, साथीहरूले कसौलीले हालेर ल्याएर आयो, गाडी भाडा नि सबै समातेर लैगयो।
ए, कति 15-16 गते जाने हजुर?
भन्नु के के र अब कतिको के हुन्छ होला।
अब त भइसक्यो नि जाने बेला।
एक हप्ता त छ अब त।
त्यही भएर अस्ति नै नझिकेर त्यति झिकेको,
कति हजार थियो आउने?
दुई पालि गएर 16,000
ए,
एकचोटि कति दिन्छ एक महिनामा?
एक महिनाको 2,000 दिन्छ।
भने आठ दुनी 8 महिनाको हो? अहिलेसम्म निकाल्नु भएको छैन 8 महिनाको?
नै त्यही भएर ननिकालेको झिकेछ।
उता जाने भनेर बिचरा।
जम्मा गरेको।
अब माग्ने पनि कसले छैन भन्छ, कसले केही भन्छ हो भनेर त्यही यसो गाडी भाडा त होला भनेर।
बाबु सुत्यो?
ज्याकेट नलाएर पनि जाने मुखले।
त्यत्रो पैसा राखेको गह्रौँ त भए त है गोजो।
अनि
भोलि आउँछ त गोजो, अनि त्यो यसो चैन लाउनु पर्दैन, चैन नलाएर त कहाँ रहने भयो।
खसेको त थाहा पाउनु पर्ने, स्वाट्ट खस्दा हलुका भयो होला हुन त स्कुटीमा।
कसैको पो खानु होला, चैन लाउनु पर्ने। पोहोर झुल किनेर आमा छोरी जानुभएको, झुल किनेर उहीँ बाटैमा खसाल्यो, त्यो ठुलो सुप्पो जस्तो कि बाटैमा उहीँ खसालेर उहीँ किन्ने ठाउँ खस्यो, बाटैमा खस्यो, कहाँ खस्यो उहीँ हराइयो।
भेटेन।
ऊ कहाँ भेटिन्थ्यो अब, त्यत्रो झुल त भेटिन्न, अब पैसा झन् कहाँ भेट्नु।
ए, कसले पो समातेर हिँड्यो अब?
अनि
त्यत्रो पैसा मुठो भेटा कस्तो भयो होला त्यसको भाग्य आज।
खुसी होला।
आफू पनि जानु पर्दो रहेछ, म त ल्याइदिन्छु भन्नु, सँगै ल्याइदिने कि ल्याइदिने कि भन्नु गएन। आफू गयो त हराउँथेन, झोला हालिहाल्थ्यो।
अनि त्यता हालेर ल्याइहाल्नु।
तनाव भयो त राम राम लेखेर बस्या बसेछु यहाँ।
राम राम भगवान्ले त हराइदिनु भयो त।
टेन्सनमा हुनुहुन्छ मम्मी अब। कि हिँड्दै जाने हो र हामी पनि हेर्न आमा? कि हिँड्दै जाने हो र हामी?
पछाडि हेर्दै जाने नि, अब बाटोमा कतिले त भेटाइसक्यो होला नि हेर्नु।
अब कति भेटिनै सक्छ नि।
स्कुटीमा सुइया जाँदा त थाहा हुन्न नि त, कि बाटोमा यसो हेर्दै जाने हो र।
हिँड्दै गएर भेट्छु। बाटामा कति हिँडेछन्, कति मान्छेहरू भुइँमा हिँड्नेले त देख्छ नि त। स्कुल त्यो उमै हिँड्नेले त देख्दैन।
यतै यतातिरै खस्यो कि यता ल्याउनु स्कुटर ढोक्दाखेरि त्यहाँ हेर्नु भएन।
त्यहाँ स्कुटीनिर खसायो भने हेरिहाल्नु छैन। उमा हिँड्ने नि देख्छन् कि त्यो मुठै पैसा।
त्यो ज्याकेटमा हेर्नु त त्यही कतै छ कि, त्यो ज्याकेटमा हेर्नु त कतै
जगेटमा त छामछुम पारेर गइदियो नि त। योमा के छ?
हेर्नु त, त्यहाँ त राख्नु भयो कि कहिले झुक्किन्छ नि, भित्र राखेको पनि बिर्सिन्छ नि त।
यहीँ हो कि अहिले? कताबाट हो यसो हेर्ने ठाउँ भेटाइन हेर्नु।
छ हो
मेरै छ होला त के अरे,
गर्नु त हो कि नै?
नत्र फोन गर्नु पर्छ कहाँ कहाँ छ बुच्चीलाई। बिचरा। त्यही होला 15 16 2000 त्यहाँसम्म भन्थ्यो नि। 15
खुल्ला पनि दिया रहेछ कि, खुल्ला पनि दिया रहेछ कि।
14,000 यहाँ छन्, 2000 यहाँ अहिले 15 16।
यो पैसा हो र तपाईँको ज्याकेट भेटाउनु भयो यो हो र?
भेटा
नै
हामीले भेटायौँ, हामीले
हजुर
त्यो हो र कि कोहीलाई दिन ल्याउनु भएको छ र अरू?
भेटायौँ।
कति पैसा छ?
15 14,000।
त्यो त अफिसको पैसा हो, जम्मा गर्ने भनेर गरेको
ए 14,000 थियो, 2000 त्यहाँ छ भन्दा 16,000 भयो भने।
नै, अफिसको जम्मा गर्ने भनेर राखेको अफिसको पैसा यहाँ पनि लिएर आएको।
हिँड्दै जान् कि भनेको कि यसो हेर्दै?
सबै ठाउँ हेरेर आयो कि छैन? के गर्ने होला त अब? ब्याङ्कमा सिसी क्यामेरा हेर्न लगाएँ, त्यहाँ पनि रहेछ, त्यहाँबाट ल्याएर आएको।
बाटोमै कता खस्यो होला कि।
मम्मीलाई तलब पनि 30 गते मम्मीलाई त आउन्न, के गर्ने होला पैसा नमाग्न पर्ने।
ए मम्मी,
त्यहीमा पनि अझै किस्ता सिस्ता तिरेर जग्गा
यहाँ यत्रो राम राम लेखेर यहाँ बसेको छ।
धान सब तयारी गरेर
किस्ता तिरेर 20,000 मात्रै खाना बाँकी रहन्छ। मम्मीलाई दियो भने के गर्ने होला? अझै कोही मागेर दिइहाल्दा हुन् कि कहाँबाट दिने होला, खाने दिने होला। यसो गर्नु त मम्मी, यसपालि कमासँग माग्नु अनि
कमाउँछु त माग्छु नि, कमाउँछु मागेर त्यतिले हुन्छ कि धेरै कहाँ दिन्छ, धेरै कहाँबाट दिनु
अलि धेरै माग्नु, पछि पठाइदिउँला त। यो 16,000 पछि पठाइदिउँला है बरु, हुन्न त्यस्तो गर्दा।
कतिको छन् उसित पनि छन् कि छैनन्, उसलाई ऋण छ कि नभइदिया छैन होला भन्नु
हरिसँग भन्नु न अलिकति, हरिले पनि दिन्छ।
हरिको जाने उसको किस्तै तिरेर ठिकै हुन्छ भन्छ, छोरीको किस्त बिताउँछ। कमालसित भने के अरे अलिकति दिनलाई त भात खाँदिनँ किस्त
देवघाटमा अर्कोचोटि
देवघाट अर्कोचोटि लाग्दैन मम्मी?
तर माघको महिनामा मात्रै, माघको महिना लाग्ला।
माघ अर्को वर्ष लाग्दैन?
के पो गर्छ अब अर्को वर्ष।
गर्ने होला ब्याग 1000 रुपियाँ हराउँदा कस्तो टेन्सन हुन्छ, यहाँ 16,000 रुपियाँ हराइयो।
अन्त अझ 16,000 कति 300-400 रुपियाँ थियो रहेछ, मैले त्यो 300-400 निकालेर।
8,600 छ भन्छ त।
अँ कति त्यस्तै 300-400 रुपियाँ बढी छ कि।
8,600 छ पहिलाको पछिको
मात्रै रहन्छ पैसा, के खाने होला मम्मीलाई के दिने होला। त्यही पनि 30 गते हो, त्योभन्दा अगाडि कतैबाट जुगाड गर्नु मिलेन मम्मी।
महिना गर्ने
कमाल सामानहरू पैसा कमाएर पठाइदिनु लागि यो 16,000 फेरि।
हुनु पऱ्यो त। त्यो भोलि कति भन्ने त भनेको छु एकपालि भन्न त अब पठाइदिउँला गाडी भाडा जति भनेको छ, अझ थपेर भन्ने भने के भन्नु गाडी भाडा जति पठाइदिन्छु त भनेको छु भन्न त जाने बेला भन्नु पऱ्यो।
बरु मम्मीलाई लगेर जानुपर्ने रहेछ कि मैले आएर पैसा निकाल्नु। अस्ति लगेर गएको यही उनीहरूलाई रहेछ, अस्ति 8,000 मात्रै भयो नि त्यो निकाल्यो भने दूर है। बाटोबाट कसले टिपिहाल्यो कि को होला त्यस्तो भाग्यमानी। दान भयो अब गर गयो मम्मी, अब के अन्त यहीँ दान भयो, गर गयो अब के अन्त, के अन्त मम्मी।
तिर्ने भनेको यहीँ।
ए मम्मी
मलाई नसोध
मम्मीले जहाँबाट पनि चाहियो।
पहिले बाटो जाने भनिबसेको अहिले त्यही भएर सोची सोची नमासेर आफूले उयो केही नगरेर राखिरहेको।
मैले नि अब हराउँछु भनेर होइन त, अब आफै हराइजान्छ। कस्तो चैन न यो त्यो बिबिसको नोट नदिए भने कि मैले त्यो ब्याङ्ककोलाई पैसा धेरै भयो नि, त्यो गोजी लागेन कि चैन। अनि त्यो बिबिसको नोट यत्रो भत्ता पुग्दैन सबलाई।
त्यो भित्र पार्टमा हालिसकेको थिइनँ, यस्तो बोक्दो रहेछ त त्यो
यो प्याकेटबाट खस्छ कि यहाँबाट। अस्ति एउटा मोबाइल कि के हालेर यहाँबाट खसेको यो पाकेट भन्नुभयो होला यो नै, यहाँबाट हेर्नु, यहाँबाट यहाँ खसिजान्छ कि त।
माथिको बाटो चैन छैन।
अस्ति मोबाइल खसेको अनि फेरि यता पनि त्यो अफिसबाट पैसा जम्मा गरिदिनु भनेर राखेको थियो कि त्यो पैसा। अनि पहिला पैसा निकालेर पहिला बुझाउँछु अनि जान्छु भनेर ल गरेँ। के अन्त मम्मी? ए मम्मी
के गर्नु के गर्नु के गर्नु
के गर्ने त अब, टेन्सन भएको त
यहाँ मेहेन्दी सेन्दी लगाइसक्नु जाने आज अब 5-6 दिन त छ त।
गाह्रो पऱ्यो। उहाँ गएर दाँत कति राम्रो हुन्थ्यो, यहाँ कता कुन लैगयो, कति छिटो टिपेका हुन्। अस्ति नै झुल त्यस्तै गरेर झरेको बाटोमा दुईवटा झुल ल्याएको, झुल खस्यो नि थाहा पाएन, त्यो दिमाग पनि छैन कि। यत्रो पैसा 6 बजीदेखि ननिकालेको मम्मीले पैसा
होइन, 8 महिना भन न।
6 होइन 8 महिना असारदेखि यता
असारदेखि फागुनदेखि
साउनदेखि कार्तिक मङ्सिर पुस होइन 6 महिना हो दुईचोटिको। मम्मी नरिसाउनु है,
रिसाउनु किन रिसाउँदा पैसा दिएपछि पैसा नदिएपछि त अब रिसाउनु भइहाल्यो।
पैसा कहाँबाट
नदिएपछि दिएपछि त रिसाउनु
पैसा नदिएपछि रिसाउनुहुन्छ।
रिसाउनु पऱ्यो नि त पैसा नदिए।
सो डर पर्यो हजुर, डर पर्यो। म त पैसा कहाँबाट ल्याउने होला अब।
के खाने होला मम्मीलाई पैसा दिएपछि? भोकै बस्ने। तपाईँले एक दिन त्यहाँ गयो।
मेरो यो भनेको मैले उति छ त। क्यागिन भन्ने त थाहा थियो मलाई।
भइसक्नु भएको थियो?
फेस कस्तो बनाउनु भएको थियो?
यहाँ लुगाएर नि त मलाई झुक्क्याउन लागि त
पहिला त्यस्तो लागेको थियो तर पछि लागेको थिएन होइन, मैले मेरो अफिसको पैसा हो भनेपछि।
बिचरा आँसु आइसकेको थियो मम्मीको।
बिहान भनेको
गाइज, मैले मम्मीलाई प्र्याङ्क गरेँ। ल गाइज, मम्मीको अनुहार चाहिँ हेर्न पनि लायक थिएन। यो मम्मीकै पैसा हो बे, मेरो अफिसको पैसा होइन। मम्मी त रुनै आएको थियो सुरुमा त झुक्किनु भएको थियो यही पैसा हो जस्तो 14,000 अरे। म त होइन अब ए हात्तेरिका त्यो पैसा किन छोडेर आयो ल, मैले थाहा पाइहाल्नु भयो भनेर प्र्याङ्क अनसक्सेस हुन्छ जस्तो लागेको थियो। तर पछि कुरा मिलाएँ अनि मम्मी त पछि त खुसी भइसकेको मान्छे अनि निली पिरी हुनुभयो थाहा पछि त होइन जस्तो लाग्थ्यो होइन। होइन जस्तो लागेको थियो रहेछ। कस्तो टेन्सन भइरहेको थियो हजुरलाई?
भन्ने होइन भने टेन्सन भइरहेको थियो जाने भनेको।
माला जप्ने स्टार्ट गरिसक्नु भएको थियो।
मम्मी त रिस उठेर के छिटो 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 माला जप्नु भएको। ज्यादा गर मलाई पैसा देऊ, पैसा देऊ। जे खान्छौ खाऊ अरे, नखाए नखाऊ अरे। बाबा त्यस्तो भन्नुभयो त्यो मम्मीले लाउनु राख्नु तपाईँको पैसा अब सुरक्षित।
धन्यवाद।
ल हाम्रो प्र्याङ्क सक्सेस भएको छ। बिचरा हाम्रो मम्मीलाई केही थाहा थिएन।
मैले अझ यो ज्याकेटमा छैन होला सोचेर कि यो ज्याकेटमा छ कि हेर्नु त भनेर दिएको
यही हो कि अनसक्सेस गराउने यही हो, थाहा पाउनु लागेन त मम्मीलाई 1% पनि हुँदैन के।
है, त्यो गर्नलाई छैन।
मैले पहिला त मानिरहेको थिएँ ठिकै छ 14,000 त त्यो 2,000 छ भनेर ठिकै ए यही हो पैसा भनेको थिएँ।
पछि अफिसमा जम्मा गर्न छ भनेर कुरा मिलाएँ। यो मलाई थाहा थियो कि यही सरस्वतीले मेरो प्र्याङ्क चाहिँ अनसक्सेस गराउँथ्यो भनेर। अनि अगाडि क्यामेरा देखाउनु बिचरा मम्मीले थाहै पाउनु भनेर क्यामेरा देखाएको यहाँ आयो नि।
तर यता हेरेको थिएँ पछि यता क्यामेरा देखाइदिनु
यता आएपछि थाहा पाउनु, यता थाहा पाउनु भएको थिएन नै।
हजुर यस्तो गर्नुपर्ने कि क्यामेरा यता मात्रै राखेर एक ठाउँ यसमा राखिदिने अनि गफ गरिराख्ने।
त्यो फेरि राख्ने ठाउँ कहिले मिल्दैन त होइन, अनुहार देखिएन भने।
यता उता चाहिँ थाहा पाउनु भएको थिएन कि भने म स्योर थिएँ।
ल बाई बाई गाइज, आजको भिडियो म यहीँ एन्ड गर्न चाहन्छु। हजुरहरूले मेरो भिडियो हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। धन्यवाद, बाई।